Sekhamang Anumang Mojolong Khejolong Mamlingma Manggema Mangoma Mangi सेवारो। आज हाम्रो अब भक्तजनहरू, हाम्रो भक्त प्रेमी, किराँत धर्ममा आस्थावान, अब हामी यो म जन्मेको थलोमा यहाँ बाँदर पनि लडी मर्ने ठाउँमा तपाईहरू उपस्थित हुनुभयो र मलाई कता कता रमाइलो पनि लाग्छ, रमाइलो पनि लाग्छ। अब यस्तो थलोमा साँघुरो ठाउँमा जन्मियो र दर्शन गर्ने दर्शनार्थीहरूको लागि निकै कठिनैले मात्रै आइपुगिन्छ र यहाँ वरपर हिँड्दाखेरि भिड बढी छ र यस्तै ठाउँमा हामी जन्म्यौँ र हामी बालक हुँदा रमाइलो लाग्थ्यो। हामी बाँदर जतिकै यो थलोमा हामी खेल्थ्यौँ, हिँड्थ्यौँ र हामी सानो अवस्था, बालक अवस्थामा हाम्रो काम वस्तु गोठला गर्ने, गाई गोठला र बाख्रा गोठला गर्ने हाम्रो काम हुन्थ्यो। र हामी गोठला जीवनमा साथीहरू धेरै थिए, हामी सँगै खेल्ने गर्थ्यौँ। र म यो घरले भिर भन्छ, यसमा म प्रत्येक केस्रा केस्रा म डुलेको हो। म वस्तुभाउ चराएको र बाख्रा चराएको थलो। र यो फेवा खोलामा हामी धेरै साथीहरूसँग खेल्थ्यौँ। मेरो साथीहरू यहीँ छन् र रमाइलो गर्थ्यौँ, पौडी खेल्थ्यौँ, नुहाउँथ्यौँ। तर म कस्तो थिएँ भने मासु मांसले चाहिँ मेरो शरीर सहँदैन थियो। कसै साथीभाइहरूले खाएर आउँथ्यो, सास सास झुलिँदा पनि म बिमार हुन्थेँ। हामी त्यसो पनि साथीभाइसँग मिलेर खेल्थ्यौँ, बस्थ्यौँ। र हामी गाई गोठला गर्दा, बाख्रा गोठला गर्दाखेरि हामी बारी पनि खुवाउने गर्थ्यौँ। मान्छेको भनाइ पनि खाइन्थ्यो, कुटाइ पनि खाइन्थ्यो। र यहाँ तल एउटा बारी छ, त्यो छेत्री बस्नेतहरूले कमाएका थिए। एकखेप तरु खनी खाने हुँदाखेरि बाख्रा डङ्गै छोरी पठाइएछ, खुवाइयो गजबले। र बस्नेत बुढो बिहानै यहाँ आइपुग्यो। अनि मेरो बोजूले जाहिर गर्नुभयो, यो श्यामबहादुरले हिजो मकै डङ्गै खुवायो भनेर भन्यो। अनि खुवाएकै हो, मकै खुवायो। अनि त्यसको एक मुरी अरमुल भएको थियो। यस्तै गर्दै रहँदै बस्दा अलिकति मनले पनि हामीलाई मलाई दुःख दिन थाल्यो। र त्यसो गर्दै गर्दै 15 वर्षको उमेर पुगे। 15 वर्षको उमेर पुग्दाखेरि यही थलोमा म थिएँ। हाम्रो खेतीपाती यही थलोमा हुन्थ्यो र हामी खेती गर्थ्यौँ। र 25 सालमा चाहिँ ठक्कसँगले खोलो पहिरो गयो। खोलो पहिरोले गर्दा हामी माथिल्लो माथिल्लो गाउँतिर सर्दै गयौँ।
अन्तिममा हाम्रो गैरीगाउँ मन्दिर महागुरुले बनाएका मन्दिर चाहिँ मेरो जिम्मामा आयो। म त्यहाँ सरेँ र त्यसो हुँदै म बहतेर दमकतिर पनि पुगेका थिएँ। दमकदेखि म लारुम्बा फर्केर 35 सालमा आएको हो। र यो थलो र इतिहासको कुराहरूको भन्दाखेरि बडा रमाइलो पनि छ, या बिरमाइलो पनि छ। र मैले सम्झिन्थेँ गाडीको बाटो यहाँ त आउँछ जस्तो मलाई लागेको थिएन। गाडीको बाटो आउँछ, रवि चिसो पानी फोक्सिङ हुँदै जान्छ, त्यो बाटोबाट त गाडी पक्कै आउँछ भन्ने मलाई विश्वास थियो। यो मनको दया कृपा हो, हामी यो म जन्मेको थलोमा गाडी आइपुग्यो र हामी गाडीसँग आउनु सक्ने वातावरण भएको छ अहिले। र यहाँ म जन्मेको थलो गुरु कहाँ जन्मियो भनेर भक्तजनहरूको जिज्ञासा हुँदो रहेछ। हामी कुदेर यहाँ आइपुगिहाल्दो रहेछ। त्यसले गर्दाखेरि यो जग्गा, यो जमिन दिन हामीलाई फेरि बाध्यता भयो, बाध्यता पर्यो। त्यस कारणले हामीले यस जग्गाको लागि ऋण तान गरेर यो जमिन हाम्रो हातमा ल्याएको छौँ। र तपाईँहरूको सजिलोको लागि, तपाईँहरूको एउटा ज्ञान भूमिको लागि, तपाईँहरूले यहाँ आएपछि किन के तपाईँहरू पाउनुहुन्छ त्यो शक्तिको निमित्त हामीले एउटा आज यहाँ सेवा गर्ने एउटा हामीले कार्यक्रम मिलाएका थियौँ र त्यो अनुसार तपाईँहरू उपस्थित हुनुभयो। मलाई त्यसले खुसी लाग्छ। मसँगै खेल्ने, मसँगै हाँस्ने साथीभाइहरू यहीँ पनि छन्। मसँगै खेल्नेहरू कोही प्रिन्सिपल भएका छन्, मसँगै खेल्नेहरू कोही राजदूत भएका छन् र विभिन्न भएका छन्। कोही गाउँमै रुँगेर बसेका छन्। यसै दुःख गरेर मेरोसँगै खेल्ने हिँड्ने साथीभाइहरू बसेका छन् र कोही राजदूत पनि भए, कोही गुरु भयौँ, कोही के के भयौँ, विभिन्न भएर बसेका छन्। र संसारको क्रम यस्तै रहेछ र सांसारिक क्रम चाहिँ यस्तै नै हुँदै जाँदछ। कोही राजा हुन्छ, कोही मन्त्री हुन्छ, कोही राष्ट्रपति हुन्छ, विभिन्न सँगै खेलेको साथीभाइहरू त्यस्तो हुँदै जाँदो रहेछ। र हाम्रो धर्मको कुरा मैले सम्हाल्नु थालेपछि हामी विश्व शान्ति मानव एकताको स्वरूप लिएर अहिले हाम्रो धर्म विश्व सानो पुगेको छ। हाम्रो लारुम्बा मेरो बसोबासो हो, मेरो कर्मथलो हो र हाम्रो धर्म संसार फैलिएर गएको छ र हाम्रो धर्म विश्व फैलिएर गयो र यो नै एउटा उपलब्धिमूलक भएको छ। र गर्दा भन्दा तपाईँहरू भक्तजनहरू म जन्मेको भूमि यो पवित्र थलोमा तपाईँहरू आउनुभएको छ र यो हाम्रो बाटो यही उकालो हो। तपाईँहरू उकालो यो बाटोमा झुन्डिँदै आउनुभयो र अलिक दिनमा यहाँ अर्कै व्यवस्था पनि भएर आउला। र हाम्रो माङ्सेबुङ सीमित त पहिला लारुम्बा मात्रै थियो, अहिले हाम्रो माङ्सेबुङको क्षेत्रफल बढेर यो सबै माङ्सेबुङ भएको छ। र माङ्सेबुङको बत्ती, माङ्सेबुङको मणि नै हामी नै हो। महागुरु यही डाँडामाथि सिरानमा जन्मेको हो र त्यो पनि जमिन अब बुढोहरूले बेचिहालेको छ र त्यहीँ जन्मिनु भएको हाम्रो बाजेहरू, हाम्रो जुजुहरू त्यहीँबाट बाँडिनु भएको र छुट्नु भएको हो। र यहाँ हामी धेरै किस्मत गरेर बसेका थियौँ पहिला। र म लारुम्बा गएपछि हाम्रो बाजे, मेरो बाजेहरूले पनि जमिन बेचेर जितपुरतिर गए, कता गए। अहिले भनेको लिङ्देन भनेको त्यो अम्बरे बसिया छ, अम्बर बहादुर भनेको कान्छा चाहिँ बसिया छ, उनी घोसुरो हो। र अहिले उहाँको घरमा आउने जाने हामी गर्छौँ।
अब यहाँ मैले सोचेको छु, के सम्झेको छु भने यहाँनिर तपाईँ हामी आउँदा जाँदा यसो तातो पानीसम्म दिने चाहिँ मान्छे पुजारी राख्नुपर्छ हामीले। र यहाँ सानो मन्दिर पनि बन्छ र जति सहयोगदाताहरूको नाम चाहिँ शिलालेखमा लेखिन्छ र तपाईँहरूले सहयोग गर्नुभएको कुराहरू सबै शिलालेखमा आउँछ। र यसमा घरहरू कस्तो थियो त्यस्तै नै ठ्याक्कै बनाइराख्ने र म बुलगेरीले आउँछु, म बस्ने घर पनि बनाउने र यस्तै गरेर यसलाई तार घेरा लगाएर एउटा फुलबारीको रूपमा तार घेरा लगाएर राख्ने र यसमा फुलबारी बनाउने, गार्डन बनाउने यो कल्पना परिकल्पना चाहिँ हामीले गरेका छौँ र कतिको सफल हुन सक्छौँ मनको दया हो। र तपाईँहरू विश्वभरिको मान्छे फटफट आउनु भएको छ, कोही प्रतिनिधिको रूपमा आउनु भएको छ र हाम्रो धर्म भनेको अहिंसा हो, हिंसा होइन। हाम्रो धर्म भनेको कर्मकाण्ड गर्दा हामीले भाले कुखुरा काट्ने होइन र सुँगुर काट्ने होइन र हामी अहिंसा, त्यो ईश्वरको सृष्टि, त्यो मानको सृष्टि नै काटेर दिनु पाप हुन्छ। र एउटा त्यो, अर्को छोरी चेली बेचेर खानु नै पाप हुन्छ। हामीले छोरी चेलीलाई आशीर्वाद दिनुपर्छ। त्यसो गर्दाखेरि हाम्रो कुल सुधार हुन्छ। र अहिले जति हाम्रो परम्परा हो भनेर साथीभाइ कुदिराखेका छ, यो सबै हिंसा हो। त्यो हिंसाबाट धर्म हुँदैन। हामीले महागुरुले पनि भन्नुभएको छ, हिंसा नगर्नु भनेको छ, मान्छेको मन नदुखाउनु भनेको छ। म पनि त्यही भनेको छु, तपाईँ हामीले जीव हत्या हिंसा गर्नु हुँदैन। हामीले फुको नैवेद्यले पूजा गर्ने, नैवेद्यले पूजा गर्ने, फलफुलले पूजा गर्ने, त्यो बानी बसालेर लानुपर्छ। हामी यत्रो 100 वर्ष पुगिसक्यो, हामीले त्यसै गरिराखेका छौँ। झन् पहिला हाम्रो बाजेहरू त सुब्बाले मार नकाटी नहुने र महागुरुले के सिकाइराख्यो भने तिमीहरू राजाले रिसाउँछ मार नकाट्दाखेरि तिमीहरूले के गर भन्दाखेरि फर्सी, काँक्रा, फुत्रा के के केहरू चाहिँ खुट्टा लगाएर त्यसलाई मार काट्नु है भनेर हामी त्यसरी पनि गर्दै आयौँ। र हुन्छ, हामीले पवित्र रूपले गऱ्यौँ भने हुन्छ। त्यसले गर्दाखेरि हामी बिमार हुँदाखेरि कुखुरा फाले भाले नै चाहिने होइन, परेवा चाहिने होइन र राँगा खसी चाहिने होइन। हामीले त्यो कुरालाई हामीले पर सारेर पवित्र रूपमा फलफुलले उपचार गर्नुपर्छ। फलफुलले नै हामी नैवेद्यले उपचार गर्नुपर्छ। नैवेद्य फुलफालले युवा थेवालाई गर्नुपर्छ। हामीले गर्दैछौँ। फलफुलले गर्दाखेरि खुसी हुन्छ। माङले म कुखुरा सुँगुर काटेर त्यो रगतमा, त्यो रगतभित्र बस्ने माङ त होइन है भनेको छ। हाम्रो मुन्धुम तपाईँहरूले अध्ययन गर्नु, मुन्धुमहरू हाम्रो सस्यहरू तपाईँहरूले एकाएक अध्ययन गर्नु र तपाईँहरू त्यसबाट कर्म गर्नु। त्यसो हुँदा पवित्र बनिन्छ, पापदेखि मुक्त हुन्छ। म यही कुरा तपाईँहरूलाई भन्छु। र म यही थलोमा जन्मेको, मेरो जन्मिने थलो तपाईँहरूले हेरिहाल्नुभयो, यस्तै छ। यहाँ रमाइलो कथा छ। हाम्रो सुबाजु चाहिँ इजम्मा हो। इजम्माले यहाँनिर सुँगुर पालेको थियो। लिम्बूको त पहिला त जनान त्यही हो। सुँगुर पाल्थ्यो। महागुरु आउनुभयो यहाँ, आएपछि भाउजू सुँगुर त पाल्नु हुँदैन भनेर भन्थ्यो। भन्दाखेरि तिमीले के जानेको छौ, म पाले के भयो त, तिमीले के जाने, के हुँदैन, ओ व्यवहार हो, उपद्रो उपद्रो के के भन्दै। अनि त्यो सुँगुरको ब्याए, त्यो सुँगुरको बच्चाहरू रुङ्ने चाहिँ मेरो बुवाले राखेको रहेछ। त्यो सुँगुर के हो, रातभरमा त सबै मरेछ।
मरेपछि गाउँभरको साथीभाइ बोलाएर यसो राम्रो बनाएर खाइहाल्यो अरे सबै। यहाँनिर यहीँनिर भयो, यहाँनिर यहाँ डेरा बनाउँदैछौँ, त्यहाँ छुट्टा पनि त्यसै छ। हाम्रो इजम्मा बोजूले त्यसो गर्यो अरे यहाँनिर। र कथाहरू यस्तो छन्। र खानेकुरै भन्ने हो भने सुँगुरको मासु अरूको त म जान्दिनँ, लिङ्देन हाम्रो परिवारहरू माङ पनि त्यही लिङमा गरेको, ज्ञान पनि त्यही लिङमा गरेको, सुँगुरको मासु चाहिँ साह्रै मन पराउँछन्, प्यारो गर्छ है। त्यस कारणले महागुरुले के भन्यो भने सुँगुरको मासु नखानु भन्यो, तिमीहरूले जाँड नखानु है, तिमीहरूले रक्सी नखानु है। रक्सीले के गर्छ? बौला बनाउँछ, जाँडले पनि बौला बनाउँछ, सुँगुर खायो भने दिमाग बाको बनाउँछ त्यसले, र तिमीहरूको दिमाग चाहिँ इफेक्टिभ भन्थ्यो क्या। र महागुरुले त्यो ज्ञानहरू हामीलाई बक्सिएको छ, त्यो कुराहरू पालन गर्नुपर्छ। अब हामीले धर्ममा यति पालन गऱ्यौँ भने आजको 100 वर्ष पछाडि हाम्रो छोराछोरीहरूको दिमाग अर्कै हुन्छ, एकदम हाई स्तरको हुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई पनि ध्यान दिउँ। र म यही भन्छु तपाईँहरूलाई। अब यहाँ त म धेरै खेलेको बसेको हुनाले यहाँ त बुट्टा भन्छु यो थलोमा। र यहाँ पारी गाउँ हाम्रो गाउँ भनेको नजिकको भनेको यहाँ सङ्ग्रेङ भन्छ। अनि यता झाँक्री खेत छ, त्यहाँ अहिले गाउँ छैन। त्यहाँ चाहिँ झाँक्री चिन्ता गर्थ्यौँ, हामी पनि सुन्थ्यौँ। र अहिले त गर्छ कि गर्दैन थाहा छैन। र हामी वरिपरि खेलेर बसेको तपाईँले थाहा छ, ठुल्ठुलो विद्वान मान्छेहरू, ठुला ठुला राजनेताहरू, राजनेता देशमा शासन चलाउनेहरू राम्रो ठाउँमा कहिले जन्मिँदैन। अब इन्डियाको महात्मा गान्धी पनि त राम्रो ठाउँमा जन्मेन नि, उसले ब्रिटिसले खेद्यो क्या। र ज्ञान भन्ने कुरा चाहिँ अलिक अप्ठ्यारो ठाउँमै आउँदो रहेछ। म यहाँ जन्मेँ, अब तपाईँहरू धेरै जेला बोलाउनु भयो, धेरै ज्ञान मैले दिएको छु। अब गुरुको जन्म थलो चाहिँ कस्तो हो भनेर तपाईँहरू यहाँ आउने कोसिस गर्नुभएको थियो। त्यो गर्दा गर्दै बाटो हामीले पुऱ्यायौँ। र पहिला यो ठाडो बाटो हामी उडेरै हिँड्थ्यौँ, यस्तो थलो। र तपाईँहरूको सम्झनाको लागि एउटा मेमोरियल बनाइराख्ने मेरो इच्छा छ। र अब यो वरिपरि सबै हामीले फुलबारी बनाउनु पर्छ, अब खानेपानी ल्याउनु पर्छ, बिजुली ल्याउनु पर्छ। यहाँनिर तपाईँहरू आउँदा यसो चिया खाएको जाउँ न हो भनेर भन्नुहोस् न हो पुजारीले, यही कुरा मैले सोचेको छु। र महागुरुको जन्मेको थलोलाई पनि प्राप्त गर्ने सुरुमा छौँ हामी, बिस्तारै प्राप्ति हुन्छ, त्यहाँ केही हामीले गरिराख्नुपर्छ। यही कुरा नै मैले तपाईँहरू सम्झाउन चाहन्छु। र अब हामी आज अत्यन्तै राम्रो सेवा पूजाहरू हो, होमादि यज्ञ होमादि भयो, यहाँको देवी देवताहरू पनि खुसी भयो र हामी पनि खुसी भयौँ, माङवा उहाँ पायौँ, सिद्धि शक्ति पायौँ, हामीले चित्तको मनोकामनाहरू सबै पायौँ। र यो सिद्ध हुन्छ, तपाईँहरूले प्राप्त हुन्छ। सपना विपनामा पनि माङसँग तपाईँहरू भेट्नुहुन्छ। यही कुरा तपाईँहरूको अनुरोध गर्न म चाहन्छु। र अब तुतुगेन पुण्यहाङहरू, या बागे सोहाङमाहरू, नालिगेन थाङबेनहरू, सिसागेन चिनहरू अब सबै जम्मा भयौँ। र यहाँनिर हामी अब भेङ्कात्र्याको वकिल इलामबाट कुदेर आउनुभयो। अब यहाँमा हामी एमएस काठमाडौँबाट कुदेर आउनुभयो। मेरो कानुनी सल्लाहकारहरू दुईजना छ र अझै पनि हुँदै जान्छ। र हामीले के गर्नुपर्ने हो उहाँहरूले लेख्छ, एउटा प्रपोजल बनाएर सरकारले कति माग्दा ठिक हुन्छ त्यही कुरा अगाडि सरेर जान्छ। र मैले चाहेको चाहिँ एउटा के छ भने यो उहाँ डाँडादेखि एउटा बाँसको बोट छ, यहाँ सबै एउटा बाटो अब आरबोटे र यता लेछिबुङ सबै चौनीमा एउटा बाटो ल्याउन सक्यौँ भने तपाईँ हामी आउनु, दर्शन गर्नु जानु नजिक हुन्छ। यो पनि मैले सोच राखेको छु, नहुने कुरै नहुने हो। र बाटो अब डाँडा गाउँको बाटो सफा भयो, अब अझै बढ्छ, सरकारले आफै बढाउँछ र यो झिलिमिली हुन्छ। पछि तपाईँहरू आउँदा जाँदा भोकै हुँदैन, तिर्खै हुँदैन, एउटा चिया त दिन्छ। यस्तो थलो बनाऊ, म यही भन्छु तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र यो जमिन लिनुलाई हामीले निकै साह्रो परेको थियो र हामीले ऋण पान गरेर माङको कृपा भयो हामी हुन सक्यौँ। हाम्रो आयोजनमा हाम्रो नाममा छ अहिले र यसलाई हामीले राम्रो किसिमले पालन पोषण गरेर लैजाउँ, प्रगति र विकास गरेर लैजाउँ। यही कुरा तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। र अब यो थलोले गर्दा त्यो जम्मा बोटे भन्ने थलोलाई पनि भागे पलायो जस्तो छ। हाम्रो मान्छे यहाँ अट्दैन, अब उता फराकिलो ठाउँमा राख्नु पर्यो र त्यसले गर्दाखेरि यस्तो हुँदै जान्छ क्या, यो माङले टेकेको चाहिँ आफै बढ्दै जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई सम्झेर सत्य चिताएर तपाईँ हामी सबै हामी सत्य चिताउँ। माङले हामीले पुर्याइदिन्छ, माङले कृपा गरिदिन्छ। र मान्छेहरू विभिन्न छ। अहिले हामी त युमा पत हौ किराँत होइन भन्ने निस्किएको छ। हामी किराँत भनेको पहिला किराँतले स्वर हुँदै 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 आएर अहिले लिम्बू भएर बसेको छ। लिम्बू मात्रै होइन, थिबुङ याक्थुङसा पो भएर बसेको छ। अनि थिबुङ याक्थुङसा भएर ससानो हाम्रो थरमा अल्झेर बसेको छ। हाम्रो हिस्टोरी यस्तो छ। र हामी आज हिजो हामीले गाली श्राप भन्ती गऱ्यौँ। म पहिला सेन वंशको उत्पत्तिबाट मैले लिएर राम्रो गरेका छौँ। हामी यङयाङबाट चाहिँ लिङ्देन छुटेर आएको हुनाले यङयाङ लिङ्देन सबैको त्यहाँ गाली श्राप भन्ती गरेका छौँ। मैले सबै उगार गराएको छु। र यसै गरेर किराँत स्वर सवाइहाङसाको लागि पनि हामीले गाली श्राप भन्ती गर्नुपर्छ। र हाम्रो ज्ञान उग्रिँदै जान्छ, विचार उग्रिँदै जान्छ, विचार फराकिलोमा माथि माथि चढ्दै जान्छ, विकास हुँदै जान्छ। त्यसै कारणले हामीले पापले छप्यो भने त्यो श्रापले हो क्या, त्यो श्राप भन्ती गर्यो भने त्यो पाप जान्छ अनि हामीले ज्ञान आउँछ र ज्योति आउँछ। यही कुरा हो तपाईँले जान्नुपर्ने, बुझ्नुपर्ने। तपाईँहरू धेरै ठाउँबाट आउनु भएको छ फाटो र यो थलो यस्तै हो र यसले प्रगति गरौँ, यसलाई अलिकति विकास गरौँ। अब हामीले एक दुई पैसा जम्मा गरेकोले हामीले निकै गरेका छौँ यहाँनिर र त्यसले गर्दाखेरि हामी गर्दै जाउँ। अब पुजारी पनि हामीले थाहै राख्नुपर्छ। यो घर बन्दैछ, टोइलेट चाहियो, हरेक चाहियो यहाँनिर। यहाँनिर हामीले फुलबारी भिजाउनुको लागि पानी चाहियो, चिया त त्यता दिन्छ पुजारी बसेपछि, जो आउँछ चिया त खुवाएर जान्छ। गुरु जन्मेको ठाउँ कस्तो रहेछ भने कोही हरेक फिल्म सुटिङ गर्न आउँछ, कोही के गर्नु आउँछ विभिन्न होइन, तिनीहरूलाई चिया पानी यसो खुवाउनु चाहिँ सक्ने चाहिँ हामीले बनाउँ। यही कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र म अब मेरो वचन धेरै लामो भन्न म चाहन्न र तपाईँहरूले आशीर्वाद पाए। यो जन्मभूमि हो, मेरो जन्मभूमिमा केवल बाँदर मात्रै छ, मठ मन्दिरमा जहीँ पनि बाँदर मात्रै छ है। पशुपति जाँदा पनि बाँदर छ, स्वयम्भू जाँदा पनि बाँदर छ। त्यस्तै हो, जहाँ गुरु जन्मिन्छ त्यहाँ बाँदर चरा चुरुङ्गी सबै हुँदो रहेछ। त्यहाँ बाघ मात्रै देखिँदैन है, हिजो बाघ चाहिँ पहिला थियो, बाघ पनि यहाँ। र त्यसले गर्दाखेरि जहाँ लच्छिन्छ त्यहाँ बस्छ, त्यहाँ लच्छिन्छ त्यहाँ हुँदैन, त्यस्तो भइदिएन त। जीव जन्तुहरू पशु पङ्क्षीहरू कहाँ लच्छिन्छ त्यहाँ मात्रै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यो कुराहरूलाई सुनाउँदै र अब मसँग सँगै हिँड्ने साथीहरू म जस्तै बुढो भइगयो, हामी सबै बुढो भयौँ र हामी खेलेको हिँडेको डुलेको थलो, अब यो थलो हामीले सोच्यौँ यस्तो हुन्छ जस्तो लागेको थिएन र इतिहासमा बाँधिन्छ जस्तो पनि लागेको थिएन, मलाई नै लागेको थिएन। त्यसले गर्दाखेरि अब ऐतिहासिक कुरामा हामी अगाडि बढ्ने भयौँ, ऐतिहासिक कुरामा बाँधिने भयौँ। त्यसले गर्दाखेरि यसलाई संरक्षण गर्नुपर्छ।
र भोलि लुम्बिनी जस्तो सरकारले ठुल्ठुलो रकम यहाँ छुट्याउन सक्छ, त्यस्तो थलो हो। र त्यसले गर्दा चाहिँ मङ्सिबुङ भाग्यशाली छ, मङ्सिबुङको जनताहरू भाग्यशाली हुन्छ। त्यो रकम जनताको हो, भोलि गएर यहाँ विकास हुन्छ, त्यो विकास जनताको हो। यहाँ व्यापार व्यवसाय हुन्छ, त्यो जनताको हो। त्यसले गर्दाखेरि हामी त उयो नाम मात्रै फल्ना थियो अरे भन्ने एउटा नाम हो, र विकास भनेको लक्षण भनेको जनताको हो। म एउटा उदाहरण दिन्छु है। बुद्ध नेपालमा जन्म्यो, बुद्ध नेपालमा जन्म्यो, बुद्ध लुम्बिनीमा जन्म्यो। र लुम्बिनीको जनताले बुझेनन्, नेपालको जनताले बुझेनन्, तर उहाँको कुरा संसारमा फैलेर गयो, जापानमा गयो, चीनमा गयो। अनि त्यसको लक्षणले गर्दाखेरि हरेक कुरा विज्ञान, बौद्धिक कुराहरू, बौद्धिक ज्ञानहरू, विज्ञानहरू अनि पाइलट बन्ने विभिन्न साधनहरू बनाउने दिमाग उनीहरूमा आयो। हाम्रोमा छैन त्यो, हामीहरूको गरेको। त्यसले गर्दाखेरि उनीहरू देश जापान, अमेरिका, जापान, चीन यस्तो धनी भएर त्यहाँ। त्यस कारणले धर्म भन्ने कुरा त्यस्तो हो। महावीरको यही जति लम्बा डाँडगाउँमा जन्मेको त हो नि। हामीले अब चिन्यौँ भने जान्छ नि अरू देशमा, ठाउँ खोज्दै जान्छ, त्यहाँ गएर उसको उपदेशले त्यो देश राष्ट्र धनी हुन्छ। हो, त्यसरी चिन्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी भोलि गएर हामीले चिन्यौँ भने हाम्रो देश मुलुक जनता धनी हुन्छ र ज्ञानी हुन्छ र विश्वमा धनी हुन्छ। त्यसरी चिन्नुपर्छ। त्यसो है चिन्ने तरिका चाहिँ महावीर यहीँ जुन डाँडागाउँ सिरानमा जन्म्यो, त्यही मेरा डाँडागाउँले साथीहरू पनि चिनेको छैन। अब हामी यहाँ गऱ्यौँ, अब मात्रै अलिअलि चिन्छन् होइन। त्यो नजिकको देवता त हेला भने जस्तो नि, नजिकको देवता नजिकको देवी देवता त हेला हुन्छ अरे क्या। त्यस्तै भइरहेका छ यहाँनिर। अब हामीले गर्नुपर्छ, हामीले बिन्जाउनुपर्छ, कोट्याउनुपर्छ, साथी हो यसरी है भनेर जान्नुपर्छ, यही कुरा हो। र बुद्धको शक्तिले जापान यस्तो धनी भयो, बुद्धको शक्तिले चाइना यस्तै धनी भएको छ, नेपालमा त छैन। त्यस कारणले नेपालमा बुद्धको ज्ञान कसले चिन्यो कसैले चिनेको छैन, महावीरको ज्ञान पनि कसले चिन्यो कसैले चिनेको छैन। अहिले त्यसलाई रिपिट गरेर मैले तपाईँहरूको कान कान, तपाईँहरूको मनमा, मस्तिष्कमा राख्ने कोसिस गरिराखेको छु। र यसले तपाईँहरूलाई राम्रो गर्छ, तपाईँहरूको भविष्य उज्जवल छ र भोलि यो देश, यो मुलुक, यो राष्ट्र धनी हुन्छ। कुरो त्यसो। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि तपाईँहरूले सुनिराख्नु र तपाईँहरूले साथीभाइले भन्नु। अब मैले लारुम्बाकै उदाहरण दिएँ। लारुम्बामा त्यहाँ भुजे तरकारी थियो र मैले सम्झेँ अब यस्तै थलोमा बसेर धर्म प्रचार गर्ने हो र यसमा एउटा ज्ञानको ज्योति बाल्ने हो भनेर मैले सोचेँ। र अहिले सबै ठोकिन्छ त्यहाँ, राष्ट्रपति पनि त्यहीँ, राजा पनि त्यहीँ, विदेशका मन्त्री पनि त्यहीँ, मान्य भूकर्मी त्यहीँ, सबै ठोकिन्छ। र अहिले अटोमेटिक रूपले त्यो उज्यालो हुँदै आयो। अनि पहिला सिमल तरुल धेरै रोप्थे, त्यो सिमल तरुलले पैसा कमाउँथे त्यहाँ, हामी जमघाट हुन्थ्यौँ, किनी खान्थ्यौँ, पैसा त्यहीँ रहन्थ्यो। अहिले विश्वको पैसा त्यहाँ आउँछ। अब यो थलोहरू पनि त्यही हुन्छ। तपाईँहरूले विधि जान्नु पर्यो, तपाईँहरूले खेतीपाती गर्नु पर्यो, यहाँ भक्तजन जम्मा हुन्छ, बिक्री त हुन्छ, त्यो पैसा त यहीँ रहन्छ नि, तपाईँहरूसँगै रहन्छ नि। हो मामा बाबा हेल्दो हो। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसरी काम गर्नु। र अहिले यो तल लारुम्बा मङ्सिङमा त्यस्तै छ, उनको कार्यक्रम ठुल्ठुलो हुन्छ, पैसा त्यही रहन्छ, कसकोमा रह्यो, जनताकोमा रह्यो, खाएका छन्, यसो भात खाइराखेका छ, लुगा लगाइराखेका छ, छोराछोरी पढाइराखेका छ, यस्तो उपलब्धि हुन्छ। धर्मले यो ल्याउँछ क्या। त्यसले गर्दाखेरि यही कुरा भयो।
म हिन्दू धर्मावलम्बीहरूले पनि मलाई बोलाएको थियो। म अर्जुन धारामा पुगेको थिएँ। त्यसमा बरु धेरै धेरै विद्वान, प्रचण्ड विद्वानहरू भेला भएका थिए। त्यहाँनिर शङ्कराचार्य गुरुहरू पनि पाल्नु भएका थिए र हाम्रो यही कुरा हो। उहाँहरूले भन्नुभयो, कुरो सबै राख्यो मुखमा, किराँतहरूको दिन आयो, पालो आएको छ भनेर। किराँतहरूको दिन आएको छ, तर दिन आउँदाखेरि हामीले चाहिँ नखेलो है भनेर र एउटा एक लामी डाँडाकै हो मन्त्री भयो, कुमार बरात हो, यहीँबाट आएको। उस पसिना फुटिन्जेल भन्यो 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 भने किन त्यति साह्रो भनिस् साथीभाइले पट्याउँदा पनि भन्यो। मैले सत्य कुरा बोकेको भन्यो। आजका 100 वर्ष अगाडि किराँत मुलुक थियो। 100 वर्ष अगाडि किराँत देश किराँत मुलुकको थियो है भन्नु। हाम्रो लेखितम हकोतम कुलो किराँत भनेर लेखिन्थ्यो यहाँनिर। हाम्रो किराँत प्रदेश थियो, किराँत मुलुक थियो। त्यसलाई त्यो किराँत मुलुकलाई अहिले चाहिँ जिल्ला अञ्चल बनाएका छ। त्यो कुरा कट्यायो यिनीहरूले। मैले भने त्यसमा के भनेको छ त भन्दाखेरि मूल कुरा चाहिँ हो, 100 वर्ष अघि किराँत देश थियो र हामी किराँतहरूको धर्म चाहिँ के हो त भन्दाखेरि आपत पर्ने, विपद पर्ने, आपत्ति भएर लाई चाहिँ हामीले ठाउँ दिनुपर्ने, आश्रय दिनुपर्ने हाम्रो धर्म हो। मैले त्यही भनेको छु। आजको 6000 वर्ष अघि पनि हामी सँगै थियौँ, आजको 10,000 वर्ष अघि पनि हामी सँगै थियौँ, अहिले आएर हामी अहिलेसम्म सँगै छौँ। त्यो किसिमले धार्मिक सहिष्णुताको आधारमा सबै मिलेर बस्नुपर्छ भनेर मैले चाहिँ त्यो कुरा वचन दिएको छु। हो, भोलि उहिले कुरा पाकाले भने जस्तो उहाँ फेरि काङ्लाले भन्छ नि, अनि युग परिवर्तन हुन्छ। युग परिवर्तन हुँदै जाँदा त्यस्तो नै हुन सक्ला। हामी सबै मिलाएर बस्नुपर्छ, हाम्रो धर्मलाई विकास गरेर बस्नुपर्छ। यी कुरा नै हो। भोलि गएर नि अब त्यसले गर्दाखेरि विभिन्न कुरा आउँछ। हामी धार्मिक मञ्चमा उभिसकेपछि विभिन्न धार्मिक विषयमा लिएर विभिन्न खालको कुरा आउँछ र एक खाले हिन्दूले मलाई भेट्नु खोजिराखेको छ, टाइम दिएको छैन। उहाँलाई चाहिँ राजालाई फर्काउनु पर्छ भन्छ उनीहरूले राजालाई फर्काउनु भन्छ। तर हिन्दू राज्य भएको हुनाले हिन्दू राज्यलाई अन्त भएर हिन्दू धर्म मात्रै मान्नु पाइन्छ, धर्म मान्नु पाइयो, त्यो हिन्दू राष्ट्र भन्नु पाइँदैन। यो धार्मिक निरपेक्षताको कारणले अब त्यो हुनु सक्दैन। म यही भनेको छु। अब राजा फर्काउनु पर्छ भन्ने टिम के छन्, हाम्रैहरू छन् है त्यो। र धर्मनिरपेक्ष भइसकेपछि त्यो कुरा कोर्यो। अब यसमा हाम्रो किराँत धर्मलाई धेरै स्वतन्त्रता, धेरै अगाडि बढ्ने मौका आएको छ। हामीले यो छोड्नु हुँदैन क्या। पञ्चायत कालमा के हुन्थ्यो भने यसरी गेर्दिङ गरियो, यसरी जमात गरियो भने भोलि पक्रेर लान्छ। तर पनि हामीले यो धर्म यति नै गेर्दिङ गरेर प्रचार गरेर ल्याएको, ल्याउँदा ल्याउँदै नै मेरो टाउको मुली मागे एउटा कानुनले गर्दाखेरि अन्य धर्म प्रचार गर्न नपाउने, हिन्दू धर्म बाहेक भन्थ्यो। र पनि हामी किराँत धर्म यहाँकै स्थानीय धर्म, यहाँको यहीँकै लोकल धर्म हो, यसलाई हामीले प्रचार गरेर हामीले अगाडि बढायौँ र हाम्रो विजय प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामीले धर्म भन्ने कुराहरू सारी जान्नु। अब जनगणनामा तपाईँहरूले नअलमै लेख्न किराँत धर्म लेख्नु, तपाईँहरूको नागरिकमा किराँत धर्म लेख्न, त्यो स्वतन्त्र भएको छ। र लडाइँ लड्यौँ, हामीले जित्यौँ र हामी हाम्रो अब नागरिकमा हरेक हाम्रो प्रमाणमा, हाम्रो सर्टिफिकेटमा किराँत धर्म लेख्नु, यो नभुल्नु तपाईँहरूले। यो तपाईँहरू अत्यन्तै भाग्यशाली हुनुहुन्छ। अब किराँत धर्म लेख्नु हामीले स्वतन्त्र भयो, हामीले कानुनले दियो, युगले दियो, जमानाले दियो। त्यसले गर्दाखेरि किराँत धर्म लेख्नु चाहिँ नभुलौँ है। तपाईँहरू पढालेखा भएका विद्यार्थीहरू छन्, तपाईँहरूको प्रमाणपत्रमा किराँत धर्म लेख्नु, तपाईँहरूको सर्टिफिकेटमा किराँत धर्म लेख्नु, तपाईँहरूको नागरिकमा किराँत धर्म लेख्नु, यी तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। र यही कुरा हो। अब म लामो समय लिन्न र आज मलाई ज्यादै खुसी लागेको छ। म जन्मेको थलोमा हामी यति मान्छे भेला भयौँ, यो त अत्यन्तै सौभाग्य भन्नुपर्छ। यो त साँच्चै विकट ठाउँ पो है। यो त माथि हेऱ्यो भने भिड छ, तल हेऱ्यो भने भिड छ। यता कुरामा हामी बसेका छौँ र आज रमाइलो गरौँ, बसौँ। यही कुरा भन्दै म तपाईँहरूले सम्पूर्णलाई आशीर्वाद दिँदै र हाम्रो सेवा पूजा आजाले हाम्रो गाउँघरमा दुःख पीडा नहोस्, शान्ति होस्, यही कुरा तपाईँहरूसँग अनुरोध गर्दै तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छु। आशीर्वाद दिँदै मेरा वचन यहीँ टुङ्ग्याउन म चाहन्छु। जय किराँत, आशीर्वाद।
अरे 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 अरे, सरमाथि के हुन लागेको थियो?